New Himalayan Multipurpose Cooperative Society Limited यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253। War over the ultimate clothing, motor stand नजिक, लालगल्ली रोड, कालेबुङ।
डेन्टो वर्ल्ड अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपटक खोलियो multi speciality dental clinic Dento World. Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World.
सामाजिक सङ्गठन छहारीले आज विश्व महिला दिवस पालन गर्यो। कालेबुङको सिद्धिसाई मन्दिरमा आयोजित कार्यक्रममा छहारीकी अध्यक्षा अनिता भूषाल, महासचिव स्वस्तिका छेत्री लगायत अन्यान्य महिलाहरूको सक्रिय उपस्थिति रहेको थियो। कार्यक्रममा वक्ताहरूले अन्तर्राष्ट्रिय महिला दिवसको महत्त्वबारे प्रकाश पार्दै कलकत्तामा आफ्नो आश्रयस्थलको स्थापना सहित भावी दिनमा अन्य स्थानमा पनि यस्ता आश्रमहरूको स्थापना गर्ने दिशामा कालेबुङ छहारी आजीवन लागि पर्ने बताए। यस अभियानसित सुरुदेखि जोडिएर आएका समस्त संस्थापक नारी सदस्यहरू लगायत नेपाल, सिक्किम, उत्तर पूर्वाञ्चल, दार्जिलिङ, डुवर्स, कलकत्ता, दिल्ली, मुम्बई आदि स्थानहरूमा निस्वार्थ रूपमा खटिरहेका महिला क्षेत्रीय संयोजकहरूको मुक्त कण्ठले प्रशंसा गरेका छन्। कार्यक्रममा नयाँ अनि पुराना सदस्यहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो भने प्रारम्भमा छाहारीका परिचय गीत पनि सामूहिक रूपमा प्रस्तुत गरिएको थियो।
आगो आउँछ कहिले दाइजो बनी, विरासतको ज्वाला वंश कहिले पोल्छ दन्दनी। निराशको उही रातमा जन्जिरका गथाहरू, ममताको आँचलभित्र क्षमाको बोली हिँड्छे नारी, बोल्दै हिँड्छे नारी, आँसु पिउँदै रमाएर खुसी बाँड्दै हिँड्छे नारी। चुपचाप सहनु रे समाजका प्रथाहरू, अझै पनि उस्तै छन् यी नारीका व्यथाहरू, कमी छैनन् समाजका सीतारामका कथाहरू। धन्यवाद।
देख रहा हूँ, तुम्हारी सोनोग्राफी की रिपोर्ट्स तो ये बताती है कि तुम्हारे पेट में बेटा नहीं बेटी है। हे भगवान, ये सुबह सुबह क्या बातें, मनुष्य बातें सुनने को मिल रही है। आज तो मेरा पूरा दिन अपशगुन ही अपशगुन होगा। देखो माया, मैं अब और बोझ में नहीं रह सकता। दहेज का खर्चा, पढ़ाई का खर्चा, स्वास्थ्य का खर्चा, ऊपर से ये कर्जा, कौन करेगा ये सब? तुम्हारी ये बेटी। लेकिन इसमें मेरी क्या गलती है? मैंने तो भगवान जी से यही प्रार्थना की थी कि हमारी भी एक बेटी हो, हमारे भी एक बेटा हो जो हमारे वंश को आगे बढ़ाए। इस पे मैं क्या कर सकती हूँ? देखो माया, ये सब बकवास की बातें हैं, मैं ये सब नहीं जानता। मुझे सिर्फ और सिर्फ बेटा चाहिए, इससे आगे और कुछ नहीं। माँ जी, माँ जी, आप तो एक माँ हो, आप तो एक औरत हो, आप तो मेरे दुख को समझिए माँ जी। आप इन्हें ये पाप करने से रोक लीजिए, रोक लीजिए माँ जी। आप मेरे ममता का ऐसे मत कत्ल कीजिए माँ जी, रोक लीजिए इन्हें। देखो बहू, मुझे ये सब बकवास मेरे घर पे नहीं चाहिए। मुझे तो सिर्फ एक पोता चाहिए जिसको मैं खिला सकूं, पिला सकूं, जिसको मैं प्यार कर सकूं। माँ जी ऐसा मत कहिए, आप तो एक माँ हो, आप तो मेरे मन की बात सुन लीजिए माँ जी। यही समय चाहिँ माया एकदमै रुँदै गरेको हुन्छ, उसको मन पुरा भाँचिएको हुन्छ त्यति बेला। अनि चाहिँ उसले रुँदै गर्दाखेरि चाहिँ एउटा आवाज सुन्छ, त्यो आवाज हुन्छ उसको नानीको। माँ, ओ माँ, अभी तो भगवान ने मेरे हाथों में किस्मत की लकीर भी नहीं बनाई है और उससे पहले ही आप सब ने मेरे भाग्य का, आप सब ने मेरी तकदीर का फैसला सुना दिया। माँ, मुझे जी लेने दो। जब आप सब खाना खाने के बाद मीठा खा रहे होंगे तब मैं रसोई में जाकर सारे बर्तन साफ कर दिया करूंगी। माँ, मुझे जी लेने दो। मेरे स्कूल फीस की चिंता मत कीजिए, मैं अपने भैया के किताबों से अपने आप ही पढ़ लिख जाऊंगी। माँ, मुझे जी लेने दो। और हाँ, पापा से कहना कि दहेज की खर्चा मत करे। मैं आप लोगों के साथ रहकर आप लोगों के बुढ़ापे का सहारा बनूंगी। माँ, मुझे जी लेने दो। अगर फिर भी आपको लगता है कि मैं आप सब पर बोझ बनूंगी तो मैं खुद ही भगवान जी से कह दूंगी कि मेरी माँ मेरा मरा मुंह देखे। Thank you.
नमस्कार। हजुरहरूको च्यानल है अनि सबै दर्शकहरूमा कालेबुङ हाम्रो छहारीको तर्फबाट हजुरहरू सबैलाई अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना। अनि कालेबुङ हाम्रो छहारीले आज यो इन्टरनेसनल वुमन्स डे, इन्टरनेसनल वुमन्स डेको उपलक्ष्यमा हामीले एउटा सानो साधारण कार्यक्रम हामीले आयोजना गऱ्यौँ र यसको उद्देश्य छ हाम्रो अब आज अन्तर्राष्ट्रिय वुमन्स डे है, इन्टरनेसनल वुमन्स डे परेकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब यसलाई मनाउँदैछौँ आज। अनि हामीले चाहिँ जहिले पनि कालेबुङ हाम्रो छहारीको हामी भन्ने गर्छौँ कि यो अभियान एउटा महिलामुखी अभियान हो। हुन त महिलामुखी भन्नाले अब पुरुषहरू पनि हाम्रो पछाडिबाट हामीलाई सहयोग सधैँ नै गरिरहनु भएको हुन्छ। उहाँप्रति पुरुष वर्ग जति पनि हुनुहुन्छ सदस्यहरू, उहाँप्रति हामी कृतज्ञ छौँ। तर अब यो जुन अभियान छ, हामीले चाहिँ प्रत्येक घरबाट एकजना नारी चाहिँ यो कालेबुङ हाम्रो छहारीको जुन अभियान छ है, त्यसमा चाहिँ हजुरहरू सामेल भइदिनुहोस् र यस अभियानलाई चाहिँ राष्ट्रव्यापी बनाएर चाहिँ हामीले चाहिँ धेरै जुन समाजमुखी मानवता परक है कामहरू हामी समाजमुखी कामहरू गरौँ भन्ने हाम्रो इच्छा छ। र विशेष चाहिँ कालेबुङ हाम्रो छहारीले चाहिँ एक वर्ष अघि देखि नै कलकत्तामा एउटा आश्रम स्थापना गर्ने। अनि आश्रम कस्तो खालको भन्दाखेरि चाहिँ अब जहाँनिर चाहिँ हाम्रो जति पनि मानिसहरू जानुहुन्छ है, जो चाहिँ आर्थिक अवस्था अलिकति सम्पन्न हुनुहुँदैन, उहाँहरूलाई चाहिँ हामीले चाहिँ एउटा आश्रम स्थापना गरेर त्यहाँनिर चाहिँ सबै घरको सुविधा भएको आश्रम हामीले दिएर उहाँहरूलाई चाहिँ ट्रिटमेन्टको लागि अथवा उपचार अथवा जे कामको लागि पनि जानुहुन्छ उहाँहरूलाई अस्थायी एउटा बास चाहिँ हामी दिने गरेको छौँ।
अच्छा, यो के अरे छहारी भन्ने सुन्दै आएको है, जुन तपाईँहरूले कोसिस गर्नुभएको छ, यसमा कतिजना मेम्बर छ, कतिजना लाइफ टाइम मेम्बर छ, कति सिम्पल मेम्बर पनि छ, कतिजनाले अझै पनि नजानेको भइरहेछ क्या, त्यसमा के जानकारी दिनुहुन्छ?
हजुर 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 हजुर
यसमा कतिको यसमा चार्जेस छ कि कस्तो छ है, त्यो भएपछि सुविधा के के छ अलिक बताइदिनुहोस्।
हजुर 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 हजुर। हाम्रो यस्तो छ, अब यो जुन हाम्रो छहारीको अभियान छ त्यो चाहिँ अब सबैलाई थाहै छ, मुम्बईदेखि सुरु भएको हो र मुम्बईमा छहारी छ है, हाम्रो छहारी मुम्बई भन्ने छ। त्यहाँनिर क्यान्सर पेसेन्टहरू धेरै नै जानुहुन्छ है, अनि उहाँहरू त्यो एकदमै राम्रो रूपले चलिरहेको छ। र हाम्रो त्यो आश्रम स्थापना गर्दा पनि कालेबुङको ठुलो भूमिका छ, किन भन्दा त्यति बेला हामीले अर्थ सङ्ग्रह गर्नुको लागि फर्स्ट मिटिङ चाहिँ हामीले कालेबुङमै राखेको थियौँ। त्यसले गर्दाखेरि चाहिँ कालेबुङको सहयोगबाट नै अब सुरुवात जुन सदस्यताको छ त्यो चाहिँ कालेबुङबाटै भएको हो। त्यसले गर्दाखेरि चाहिँ मुम्बईमा भयो, फेरि सिलगढीमा पनि अहिले एउटा छहारी छ, खप्रेलमा छ, अहिले पनि धेरैजना हजुर खोलिसकेको छ।
ए, सिलगढीमा पनि खोलिसकेको छ। कलकत्तामा?
हजुर, क्यालकाटा पनि छ है।
कलकत्तामा छ कि छैन? हजुर।
क्यालकाटाको चाहिँ यो 2019मा मुम्बईमा सुरु भयो, 21मा सिलगढीमा, अनि 23मा चाहिँ हामीले कालेबुङ छहारीकै पहलमा चाहिँ हामीले कलकत्तामा पनि आश्रम अस्थायी चलिरहेको छ है। अनि हामीले हाम्रो चाहिँ आजदेखिको हाम्रो एउटा प्रण छ कि हामी चाहिँ 2-3 महिना अथवा 3-4 महिनाभित्र चाहिँ हामीले चाहिँ कलकत्तामा चाहिँ हाम्रो स्थायी आश्रम, हाम्रो आफ्नै फ्ल्याट किनेर, सानो घर किनेर हुन्छ, त्यो जत्रोसुकै होस् है, सानो होस् ठुलो होस् होइन, जेसुकै भए पनि हामीले चाहिँ आफ्नो चाहिँ किन्ने।
किन भन्दा अहिले जुन छ त्यो चाहिँ अस्थायी छ। अस्थायी गर्दाखेरि के हुन्छ, हामीले रेन्ट तिर्नुपर्छ, मेन्टेनेन्स गर्दाखेरि धेरै नै अब हामीले त्यसकै लागि चाहिँ हामीले जति पनि मानिसहरू बस्नु जानुहुन्छ उहाँहरूकोबाट अलिकति शुल्क त हामीले लिनै पर्छ होइन। तर अब हामीले आफ्नै आश्रम स्थापना गऱ्यौँ भने चाहिँ हाम्रो रेन्टको खर्चहरू घटेपछि त हामीले जो जानुहुन्छ अब यतिसम्म हामी गर्न सक्छौँ कि आर्थिक विपन्न एकदमै जो अवस्था तिर्नु सक्नु हुँदैन बस्नुको लागि होइन भाडा, उहाँहरूले चाहिँ निःशुल्क पनि हामीले गर्ने सोचेको छौँ।
अच्छा, यसमा ट्रिटमेन्टहरूमा पनि तपाईँहरूको सहयोग हुन्छ भन्ने सुनेको थिएँ।
हजुर हजुर, हामी चाहिँ के गर्छौँ भन्दाखेरि जतै पनि अब मुम्बईमा पनि अब हाम्रो सदस्यहरू मैले गर्थेँ, अब अहिले पनि हामीले यहाँबाट चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ रेजिस्ट्रेसनहरू गर्ने है त्यस्तोहरू हामीले गरिदिन्छौँ, अहिले पनि गरिदिन्छौँ। कलकत्तामा पनि हामीले जब पनि नयाँ पेसेन्टहरू जानुहुन्छ उहाँहरूलाई हस्पिटलको केही थाहा छैन, उहाँहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूले चाहिँ अब गाइड माग्नुभयो भने चाहिँ हामी त्यो हस्पिटलमा गएर बुझिदिएर उहाँहरूलाई कस्तो पाराले के हुन्छ, संस्थाको तर्फबाट हामी के के गर्न सक्छौँ। अब हाम्रो सदस्यता यसमा हामीले शुल्क पनि राखेको छौँ। अब कुनै पनि संस्थाले आफ्नो लक्ष्यमा पुग्नको लागि अब आर्थिक हामीलाई सहयोग चाहिन्छ, त्यसले गर्दाखेरि हामी चाहिँ अहिलेसम्म चाहिँ हामीले कुनै पनि सरकारी केही पनि हामीले पाएको छैनौँ, अथवा हामीले अब त्यस्तो कोसिस पनि हामीले चिठीपत्र कतै दिएको छौँ, तर बेसी हामीले गरेको छैनौँ। हामीले चाहिँ सदस्यता अभियानमै हामीले जोड दिएको छौँ र सदस्यता अभियान चाहिँ हाम्रो 11 किसिमको छ है। त्यसमा चाहिँ अब यो आजीवन सदस्य चाहिँ 5100देखि भइन्छ है। त्यहाँदेखि चाहिँ अब बेसी पनि दिनु सक्ने डोनर है, प्याटर्न हुँदै हुँदै त्यो 1 लाख त्योभन्दा बेसी पनि पुग्छ है। र आजीवन सदस्य अथवा त्योभन्दा अलिकति बेसी 10,000, 20,000, 15,000को पनि छ है। र हामी चाहिँ जति सक्दो मान्छेलाई भन्छौँ आजीवन सदस्य भएर जोडिनुहोस्, फेरि यो घरिघरि दिनु पर्दैन है, यो लाइफ टाइम एकैपल्ट दिनुपर्छ। अनि मन्थली परेन, केही परेन, मन्थली घरिघरि नदिँदा पनि भयो।
मन्थली परेन।
एकपल्ट दिएपछि उहाँ सधैँभरिकै लागि सदस्य भइहाल्नुभयो है। र सदस्य हामीले चाहिँ यति पनि गरेको छौँ अहिले चाहिँ, अब जो चाहिँ सदस्यहरूले एकैचोटि 5100 दिनु सक्नु हुँदैन, उहाँहरूलाई हामीले इन्स्टलमेन्ट पनि राखिदिएको छौँ। जस्तो 1700 गरेर 3पल्ट दिनुभयो भने उहाँहरूले त्यो सुविधा पाइहाल्नु।